लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला।
यसले नै गर्छ जे गर्छ। यो हाम्रो एरी हो, यसलाई चाहिँ कहीँ गए पनि बिर्सिन सकिँदैन। 90 वर्षकी मेरी हजुरआमासँग बसेर।
92।
Hello everyone, good evening. सबैजनालाई सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। म पनि हिजो बेलुका काठमाडौँ आइपुगेँ। अहिले चाहिँ पाइल्सको उपचार गर्न हस्पिटलमा छु। हामी बुढाबुढी हस्पिटलमा छौँ। अब हेरौँ, म अपरेसन गर्ने सुरसारमा छु। अब मेरो ब्लड रिपोर्ट आउन बाँकी छ। ब्लड रिपोर्ट राम्रो आयो भने मेरो अपरेसन आजै अहिले हुन्छ। र अपरेसनको टाइम चाहिँ कति, 5 मिनट भनेको छैन,
5देखि 6 मिनटसम्म।
5देखि 6 मिनटसम्म भन्नुभएको छ डक्टरले। 5 मिनटदेखि 6 मिनटको भित्रको अपरेसन हुन्छ तपाईँको भनेर आश्वासन दिनुभएको छ। अब दुखाइ कस्तो हुन्छ होइन, अब धेरै मान्छेहरूले त गरी पनि सक्नुभयो होला, तर अब मेरो चाहिँ अपरेसन पहिलो हो यो। हेरौँ के हुन्छ।
मेरो श्रीमानजी चाहिँ अब अपरेसन सक्सेस भएर नर्मली रूपमा अब आइसक्नु भएको छ। नास्ता खाँदै हुनुहुन्छ। केही खुवाउनु भन्नुभयो डक्टरले, अनि खाँदै हुनुहुन्छ। ठिकै भयो, राम्रै भयो। त्यस्तो गाह्रो साह्रो धेरै ठुलो पर्ने रहेन रहेछ।
यहाँ हेर्न, एरी आइज ल ल, यहाँ अरे ए एरी यहाँ हेर। यसले क्यामेरा देख्यो भने चाहिँ अलिक डराउँछ क्या, त्यही भएर यसले यो देखेको छैन, डराइरहेको छ, छेउमा आइरहेको छैन। एरी ला, ए आइज, ए आइज न ला, ए ला ला पक्री बले ला ला एरी ल। म चाहिँ बालकोटमा छु अहिले साथी हो। हिजो मेरो अपरेसन भयो सानोतिनो, अनि हल्का दुखी पनि राखेको छ, हल्का जिउलाई असहज महसुस भइरहेछ, के भयो के भयो जस्तो क्या। अब अपरेसन पनि नर्मल त नर्मलै भयो, तर अलिकति गर्दाखेरि चाहिँ दुख्यो। अनि अहिले पेन किलर खाइरहेको छु, दुखेको छैन अहिले चाहिँ। धेरै नहिँड्नु, सिँढीहरू नचढ्नु, बलको काम नगर्नु भनेको छ। अब 10-15 दिनसम्म म यस्तै रेस्टमै हुन्छु। अशक्त भएपछि सबैले छोडेर गए आज। सबैजना साली नदी स्नान गर्ने अरे, साली नदीमा नुहाउने अरे भनेर गए। म चाहिँ घर रुँगिरहेको छु। अलिअलि दुखाइको पीडा पनि छ होइन। मसँग आज मेरो साथी चाहिँ उहाँ एरी मेरो साथी यहाँ यो चाहिँ मेरो साथी आजको एरी। यो र म घर रुँगेर बसिरहेको छौँ। एरी आइज, कहाँ हिँडेको आइज तल। अब 3-4 त बजिहाल्छ होला सबैजना आउनलाई। अब साली नदी पनि टाढा छ, 5 घन्टा त लाग्छ, अब नुहाउनु पऱ्यो होइन। त्यही भएर अब एकछिन सुत्छु।
हिजो सबैजना मन्दिर गए, मन्दिर गएर आए, आएर सब गले भने झ्यापझुप सुते, कता कता के गरे, के बाहिर के करा। सुन्तला कसरी हो? 80 रुपियाँ किलो। ल पख्नु है एकछिन। सुन्तला आएछ, अब 1-2 किलो सुन्तला ल्याएर घाममा बसेर मजाले खाने हो, जाडो मनाउने हो। तिमीहरू के गरिरहेछौ यहाँ?
गेम खेल्दै।
पढ्नुपर्छ कि गेम खेल्नुपर्छ?
किताबै छैन।
के रे?
किताबै ल्याएको छैन।
मेरी प्यारी सानीमालाई छोडेर जाने दिन पनि आउँदैछन्। अब हामी आज चाहिँ बस्छौँ यहाँ।
फेरि भेट भइहाल्छ नि। हाई गाइजहरू, ल यो मेरो छोरो है, माइलो छोरो।
हामी अब एकछिन सुन्तला खान्छौँ। सुन्तला खाएर
बदाम खान्छौँ घाममा बसेर।
90-92 वर्षकी आमासँग गफ गर्छौँ।
के रहेछ होइन काठमाडौँको परिस्थिति? तर काठमाडौँमा गर्मी लागिसक्यो है गाइजहरू।
हेलो गाइज, म चाहिँ दादाको बहिनी। अरू के भन्नु,
यहाँ मेरा छोरा बुहारी छोरी नाति
सुन्तला खाइयो होइन, अब बदम खान्छौँ।
सुन्तला खाइयो घाममा, मस्त घाममा यहाँ बसेर अब बदम खानेछौँ। यहाँ काठमाडौँमा चाहिँ घाम जहिले यत्तिकै हो, दादाहरूकोमा पूर्वतिर चाहिँ घाम हुस्सु लागेर पानी परे जत्तिकै भएको छ अरे।
मेरो काठमाडौँको बसाइ पनि अलिक लामै हुन्छ जस्तो छ। हिँड्न त हुन्छ होइन, दुखाइ पनि कमै छ, त्यही पनि अब सानीमाको घर छोडेर हिँड्न मन लागिरहेको छैन मलाई। यहाँको मेजमान होइन, मिठो मिठो पकाएर खान दिइरहनु भएको छ। के भयो कसो सोधी खोजी गर्नु भइरहेछ, त्यही भएर मलाई जान मन लागेको छैन। सायद भोलि चाहिँ हिँडिन्छ होला।
खाइहालेँ।
हेलो, सुन्तला पनि खाइयो यो जाडो मौसममा होइन। के अरे गुलियो थियो, मिठो थियो।
आफ्नै बारीको सुन्तला,
आफ्नै बारीको सुन्तला, भोजपुरको सुन्तला खाइयो नि फेरि।
रसिलो थियो।
काठमाडौँको ठेलामा कुटेको सुन्तला, अघि देखाएको सुन्तला होइन।
भोजपुर चितलकोटको
अनि 90 वर्षकी मेरी हजुरआमासँग बसेर, 92 वर्षकी मेरी हजुरआमासँग बसेर बदम खाँदैछु, आशीर्वाद दिनुभयो।
92
के अरे कति वर्ष पुग्नु भयो अरे हजुरआमा?
92 भन्नु न।
92।
92 वर्ष।
92।
रोग लागेको छैन नि अझै?
लागेको छैन।
अनि हामी रोगी भएर अपरेसन गरेर थला परेर बसिरहेको छौँ। 92 वर्षकी हजुरआमा तन्दुरुस्त हुनुहुन्छ, 4 तला माथि आफै आउनुहुन्छ।
यति वर्षमा बिहे भएको बाबु भन्नु भन्नु त,
कहिले बिहे भएको तपाईँको?
कति वर्षमा?
10 वर्षमा।
10 वर्षमा बिहा गर्नुभएको?
10 वर्षमा बिहा गरेको।
राम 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 राम। हाम्रो त 27 वर्ष पुग्दा पनि बिहाको कुरा गरेको थिएन नि त, आफै ल्याएको।
बेलामा छिटै गर्थ्यो नि त बाबु भन्नु न।
यहाँ चाहिँ मेरी बुढी, मेरी
उहिले छिटै गर्थे नि त बाबु, सानैमा गर्थे उहिले, अचेल बाबु ठुला भएर गर्छन्।
यो मेरो बहिनी, यो पनि मेरो बहिनी, यी मेरा भान्जा। है यहाँ सानीमा मेरी अघि पनि देखाइसकेको छु।
हाई, हामीले सुन्तला बदम खायौँ है गाइजहरू। तपाईँहरूले खानुभयो कि खानु भएन? खानुभएको छैन भने तातो घाममा बसेर खानु होला। तराईतिर चाहिँ धेरै शीतलहर चलेको छ अरे, तर त्यो अब शीतलहरलाई काट्न चिसाले चिसैले काट्नुपर्छ अरे, खानुहोस् है।
आइसक्रिम ल्याएर खानुहोस् भन्नु न।
अनि उ त्यसले खाइ खाएन।
त्यो हाम्रो घर पालुवा हो, त्यो चाहिँ एकदम यसले चाहिँ घरको सुरक्षा गर्छ। कोही चोर सोर आयो भने चाहिँ खप्लक्कै एक धार्नी मासु खान दिन्छ है गाइजहरू यसले चाहिँ। तपाईँहरूको पनि छैन भने पाल्नु होला।
हाम्रो कान्छो भाइ।
हाम्रो कान्छो भाइ हो यो।
हाई आयुष, के छ खबर?
कागो सिमले पनि
ठिकै छ।
दाँत के भयो?
चिया खानु हुँदैन, पोखिन्छ।
मुसाले खाइदिए, मुसाले खाइदिए त,
थाहा छैन।
भोलि चाहिँ गाडी
मुसाले खाइदिए त। यहाँ चाहिँ यी सबजनालाई मोज भइरह, कोही घुम्टी ओढेर उहाँ बदाम टोक्दैछन्, कोही उहाँ टवेल टाउकामा बेरेर।
घाम गइसक्यो होइन।
यो चाहिँ टाउको दुखेको कारणले हावा चलिरहेछ कि गाइजहरू, अनि आफ्नो सुरक्षा त आफू गर्नु पर्यो नि त, अर्काले गरिदिँदैन। त्यही कारणले गर्दा मैले बाँधेको। यहाँ बिल्ला हानेका छन् मेरो हजुरहरूलाई नि हावा चलेछ भने खाली टाउको नराख्नु होला है गाइजहरू।
म चाहिँ गाइस घाम लागेको छ अनि घाम छेकेको।
यतिको लेसन लर्न है यहाँबाट चाहिँ।
ए मलाई बनाउन नि बनाइदिने रहेछु भ्लग त एडिट गर्न पो।
अब क्यामेरा चाहिँ हाइज्याक भएको छ होइन, क्यामेरा हाइज्याक भइसकेपछि अब कस्तो कस्तो क्लिप आउँछ त्यो चाहिँ अब भ्लगमै थाहा हुन्छ
कति आउँछ होइन।
कति आउँछ।
Please like comment share subscribe चाहिँ गरिदिनु होला।
सानीमा र बहिनी ठिमीतिर लागे। अब हामी चाहिँ एकछिन सुत्छौँ। सुत्ने होइन एकछिन
सुत्ने अब।
घाममा बस्यो। त के गर्छस्?
यी घाममै सुत्नु पाइनँ घाममा होइन,
यहीँ घाममा हुन्छ, यहीँ सुत्दा पनि।
तातो घाम लाग्छ नि तल धेरै चिसो छ क्या कोठा, कस्तो चिसो तल चाहिँ, यहाँ चाहिँ तातो छ।
आमा हामी सुत्छौँ एकछिन ल।
हजुर सुत्नु सुत्नु, म त अहिले सुत्न मन लाग्यो सुत्छु, नभए सुत्दिनँ, तपाईँ सुत्नु।
तपाईँ घाममा कति मजा आउँछ नि सुत्न अब।
घाममा बस्न मजा हुन्छ त बाबु, तातोमा।
त्यही त।
मैले भने के छ भने मोबाइल राख्नु।
ओहो ए तिमीहरू के गर्छौ? एकछिन चाहिँ पढ। जति बेला पनि मोबाइल बल उफ्रेको उफ्रै मात्रै छ त। ल नखेल्न जान्नु छ फेरि। ल त्यसरी खेल्छन् बल।
आइज।
कहाँ कहाँ घुमिस् त हिजो?
पशुपति गयौँ, साली नदी गयौँ, बबाल डुल्यो नि।
दक्षिणकाली पनि पुगेर आयो होइन? अनि के?
दक्षिणकाली गयौँ आज, हिजो पशुपति, अब आज दक्षिणकाली। थकाइ लाग्यो, अब भयो नझुल्ने, थकाइ लागेको छ, धेरै हिँडिएछ नि।
मलाई घरमा राखेर यिनीहरू डुल्या डुले आमा।
के गर्नु, बुढासँग हिँड्न पाइएन, दुःख लागिरहेछ।
सानीमा र बहिनी बजार गएका थिए। बजारबाट के अरे chicken roast, chicken sausage roast, momo, chowmein लिएर आएर दिउँसोको नास्ता खायौँ हामीले। यस ब्रदर कस्तो छ चिकन रोस्ट?
मिठो छ।
मिठो मात्रै?
के भयो एरी?
मिठो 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 छ।
यी मेरी प्यारी बुढीले त जे पनि खान्छन्।
मिठो छ, कसरी नखानु?
हजुरआमा पनि चिकन रोस्ट र चिकन ससेज चाहिँ खानु भएन।
खानु न।
आलु चाउमिन अनि अर्को के खानुभयो आमा?
आलु खाएँ, चाउमिन खाएँ।
त्यति। भान्जा कस्तो छ?
ठिक राम्रो छ।
मिठो
मिठो छ, दामी छ खाँदा।
दुखेर बहिनी अलिक दुखाइदिएन अलिक
सुल लाउँदा लाउँदै साह्रो दुख्यो।
छोरालाई त केही भएको छैन भने अहिले त्यति कहाँ दुख्छ आफू चाहिँ।
टन्न भएर एकछिन छततिर हावा खान निस्कियो होइन। यो चाहिँ तपाईँको देखिएको बालकोट एरिया हो। डाँडामा घर भएर सबैतिर छर्लङ्ग देखिन्छ। ऊ त्यो पानी ट्याङ्की छेउछाउमा चाहिँ हाम्रा ओलीबाको घर छ। खुल्ला छ, हुस्सु पनि लागेको छैन। चैत वैशाखको जस्तो घाम लागिरहेछ काठमाडौँमा। जाडो छ भनेर कोही पनि नआत्तिनु होला। पूर्वतिर चाहिँ एकदम जाडो छ अरे, तर काठमाडौँमा न्यानो तातो, जाडो चाहिँ छैन है यहाँ। हाम्रो यो एरी भएन भने त घरै शून्य हुन्छ।
अरे
यसले नै गर्छ जे गर्छ। यो हाम्रो एरी हो, यसलाई चाहिँ कहीँ गए पनि बिर्सिन सकिँदैन। एरी क्या ऐ ए नरिवल खाँदैछस्? खा
कस्तो चिसो आएको यहाँ त हौ, गेटमा बसेको।
खा then.
म भन्दा नि चिसो भयो, म भन्दा नि चिसो भयो।
कस्तो हावा चलेपछि चिसो हुँदो रहेछ।
ल ल उफ्रे उफ्रे।
के साग केलाउन आँटेको? के को साग हो?
साग केलाम है, आउनु सबैजना भएर। म त झ्याउ लाग्छ यो त, कस्तो झ्याउ लाग्छ यो साग केलाउन नि। यसमा किरा पनि हुन्छ, खाँदा त मिठो त मिठो हुन्छ।
सिमे साग होइन?
सिमी साग
ए मजाले पकाएको सिमे साग त दामी हुन्छ त।
यहाँ हेर्नुपर्छ, यहाँ किरा हुन्छ क्या सानो खालको।
हाम्रो चाहिँ आज लास्ट काठमाडौँ बसाइ हो। हामी भोलि बेलुका 2 बजेतिर यहाँबाट जान्छौँ, निस्किन्छौँ, नाइट बस पक्रिन्छौँ होइन, 2 बजीतिर होइन,
होइन अझै बस्ने। 2 बजे यहाँबाट हिँड्नुपर्छ। अनि अब नाइट त अब 4 बजीदेखि मात्रै लाग्छ होला नि त।
4 बजी छुट्ने हो यहाँबाट होइन। यो ठिमीमा चाहिँ कति बेला आइपुग्छ?
यहाँ त्यही त ठिमीमा त अब 4, 4:30 बजे आउनु भनेको छ अस्तिको नाइटको।
4:30 बजे हामी नाइट बस चढेर
भेट्ने ठाउँ भेट्ने हौ बेलुका यस
इटहरी हामी 8 बजे पुग्छौँ होइन, 8 बजे इटहरी पुग्छौँ। हामी कहाँ खाना खान्छौँ भोलि बेलुकाको?
है कता खुवाउँछ हौ, कता कता खुवाउँछ हौ त्यो चाहिँ थाहा भएन।
रामनगरमा कि उता नारायणघाटमा?
नारायणघाट
रामनगर नभए नारायणघाटमा हामी खाना खाएर इटहरी पुग्छौँ।
रामनगरतिरै।